नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो The Seven Habits of Highly Effective People हो। यिनै विश्वविख्यात पुस्तकको अडियो समरी च्याप्टर 6 तपाईहरु सामु जस्ताको तस्तै वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा चमत्कार परिवर्तन अवश्य पनि आउनेछ। त्यसको लागि यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला, किनभने हामीले दैनिक रूपमा नयाँ नयाँ सेल्फ हेल्पका बुकहरूको अडियो समरी तपाईहरु सामु ल्याउने जमर्को गरिरहेका छौँ। त्यसैले यस्तो महान ज्ञानबाट नछुट्नको लागि च्यानललाई फेरि पनि सपोर्ट गरिदिनुहोला। आउनुस् अब हामी समयको सही सदुपयोग गर्दै यो पुस्तकको अडियो समरी पार्ट 6 को च्याप्टर 6 को गहिराई ज्ञानमा डुबुल्की मारौँ। हो मित्रहरू, यो च्याप्टर 6 मा 7 आदतको हामी संक्षिप्त सर्वेक्षण सुन्नेछौँ। कृपया ध्यान दिएर सुन्नुहोला र दोहोऱ्याइ तेह्र्याइ यो भिडियोलाई सुन्नुहोला, किनभने हामीले एकचोटि मात्र सुनेर कुनै पनि नयाँ ज्ञान सबकन्सियस रूपमा लिन सक्दैनौँ। त्यसैले बारम्बार सुन्नुहोला जबसम्म तपाईँको सबकन्सियस माइन्डले लिन सक्दैन। हो, आउनुहोस् अब हामी सुरु गरौँ। 7 आदत 1 संक्षिप्त सर्वेक्षण। हामी त्यही बन्छौँ जे हामी पटक पटक गर्दछौँ। त्यसैले उत्कृष्टता कुनै कार्य होइन, यो त आदत हो, अरस्तुले भनेका थिए। हाम्रो चरित्र मूलत हाम्रो आदतबाट मिलेर बनेको हुन्छ। एउटा भनाइ छ, विचार छ र कामको फसल काट, कार्य छ र आदतको फसल काट, आदत छ र चरित्रको फसल काट, चरित्र छ र नीतिको फसल काट। आदत हाम्रो जीवनको अत्यन्तै शक्तिशाली भाग हो, जुन लगातार दोहोरिरहने एउटा प्रक्रिया हो, जसको स्रोत अक्सर अवचेतनामा हुन्छ। आदतले हरेक पल हाम्रो चरित्र व्यक्त गर्छ, अर्थात् हाम्रो प्रभावकारितामा आदत महत्त्वपूर्ण स्थान हुन्छ। जस्तो कि महान शिक्षाविद होरेस मानले एकचोटि भनेका थिए, आदत डोरी जस्तै हुन्छ। हामी प्रत्येक दिन एक एक धागो बन्दछौँ र यो छिट्टै नै यति बेला बलियो हुन्छ कि यसलाई तोड्न सकिँदैन। व्यक्तिगत रूपमा यस कथनको आखिरी भागसम्म सहमत छैन। मलाई थाहा छ कि आदतलाई तोड्न सकिन्छ, आदत सिक्न पनि सकिन्छ, छोड्न पनि सकिन्छ। तर मलाई यो पनि दृढ छ कि यो कार्य फटाफट या दुरुस्त हुँदैन। यसको लागि दृढ सङ्कल्प तथा विशिष्ट प्रक्रियाको आवश्यकता पर्दछ। हामीमध्ये जो अपोलो 11 चन्द्रमा यात्राका साक्षी छन्, उनीहरू त्यति बेला मन्त्रमुग्ध भएका थिए जब मानिस चन्द्रमाको सतहमा प्रथम पटक पाइला टेकेर पृथ्वीमा फर्कन सफल भएका थिए। ती रोमाञ्चक दिनहरूको वर्णनको लागि अल्पकलनीय और अविश्वसनीय जस्ता उच्च कोटिका विशेषण अनि अपर्याप्त लाग्दथे। सायद चन्द्रमामा पुग्नुभन्दा पहिला अन्तरिक्ष यात्रीहरूलाई पृथ्वीका प्रबल गुरुत्वाकर्षणले निकै चुनौतीपूर्ण थियो। माथि उठेपछिको केही मिनेटमा जति ऊर्जा लाग्यो त्यति पछिल्लो 5 लाख माइल लामो यात्रामा पनि सायदै लाग्यो होला। आदतमा पनि प्रबल गुरुत्वाकर्षण शक्ति हुन्छ, जसको अनुभव या त धेरै मानिसमा हुँदैन या त उनीहरू यसलाई स्वीकार्दैनन्। मानव प्रभावकारिता, आलोचना या स्वार्थहरूले यति गहिराईसम्म जरा गाडेको छ कि उसलाई अर्थात् जसलाई उखेलेर फ्याँक्नको लागि जीवनमा छुटपुट परिवर्तन या झिनो इच्छा शक्ति काम गर्न सक्दैन। माथि उठ्नको लागि ठूलो कोसिसको जरुरत पर्दछ। तर एकचोटि जब हामी गुरुत्वाकर्षणको घेरालाई तोड्न सक्षम हुन्छौँ, तब हाम्रो स्वतन्त्रताले बिल्कुल नयाँ आयाम लिन्छ। कुनै पनि प्रकृतिमा कुनै पनि प्राकृतिक शक्ति जस्तै गुरुत्वाकर्षण शक्ति भित्र पनि हाम्रो गुरुत्वाकर्षण हामीलाई त्यहाँ जानबाट रोक्दछ जहाँ हामी जान चाहन्छौँ। त्यस्तै दोस्रोतर्फ यो पनि गुरुत्वाकर्षण नै हो जसले हाम्रो संसारलाई एक सूत्रमा बाँधेको छ र विभिन्न ग्रहहरूलाई उनीहरूको कक्षा अर्बिटमा अर्थात् ब्रह्माण्डलाई सुव्यवस्थित बनाउँछ। यो एक प्रबल शक्ति हो। अर्थात् यदि हामीले आदतको गुरुत्वाकर्षण शक्तिको प्रयोग गर्यौँ भने हाम्रो जीवन व्यवस्थित र सामञ्जस्यपूर्ण हुन सक्छ। आदतको परिभाषा। आफ्नो उद्देश्यको लागि हामी आदतलाई ज्ञान, योग्यता तथा इच्छाको प्रतिच्छेदनको रूपमा परिभाषित गर्नेछौँ। ज्ञान सैद्धान्तिक प्याराडाइम हो जसले के गर्नुपर्छ, किन गर्नुपर्छ भन्ने बताउँछ। योग्यताले यसलाई कसरी गर्नुपर्छ भन्ने बताउँछ। त्यसै इच्छालाई प्रेरणाको रूप लिन सकिन्छ, जसको मतलब कुनै काम गर्ने चाहना बुझिन्छ। यदि हामी आफ्नो जीवनमा कुनै नयाँ आदत बनाउन चाहन्छौँ भने हामीमा माथि उल्लेखित तीन कुरा हुनुपर्छ। म आफ्नो अफिसको सहयोगी, आफ्नो जीवनसाथी या बच्चाहरूसितको संवादमा प्रभावकारिता हुन सक्छु। यदि मैले उनीहरूको एउटै कुरा पनि ठिकसँग नसुनी उनीहरूलाई आफूले सोचेको कुरामा मात्रै जोड दिँदै गयो भने जबसम्म मलाई आपसी कुराकानीको साहसी सही सिद्धान्त थाहा हुँदैन तबसम्म मलाई थाहा नहुन सक्छ कि अरूले अरूको कुरा पनि सुन्नुपर्छ भनेर। अथवा मानौ मलाई यो ज्ञान छ कि अरूसँगको प्रभावकारी संवाद गर्नको लागि उनीहरूको कुरा ध्यानले सुन्नुपर्छ, तर हुनसक्छ यसको लागि ममा योग्यता नहुन सक्छ कि अरूको कुरालाई कसरी गहिराएर सुन्नु सकिन्छ। तर यो जान्नु नै पर्याप्त छैन कि मलाई अरूको कुरा सुन्नु पर्दछ र कसरी सुन्नु पर्दछ। जबसम्म म सुन्न चाहन्छु, जबसम्म म सुन्न चाहन्न, जबसम्म ममा सुन्ने इच्छा हुँदैन तबसम्म यो कुरा मेरो जीवनमा आदत बन्न सक्दैन। आदत बनाउनको लागि ज्ञान, योग्यता र इच्छा जस्ता कुराको आवश्यकता पर्दछ, जसको लागि उसले निकै मेहनत गर्नुपर्ने हुन्छ। बन्ने देख्ने परिवर्तन एक ऊर्ध्वमुखी प्रक्रिया हो। बन्ने कुराले देख्ने अर्थात् जसरी हामी विकासको ऊर्ध्वमुखी चक्रीय पथमा माथि उठ्छौँ, यसरी नै यो सिलसिला चलिरहन्छ। ज्ञान, योग्यता तथा इच्छाको लागि मेहनत गरेर जब हामी पुराना सिद्धान्तलाई त्याग दिन्छौँ, हुनसक्छ ती पुराना सिद्धान्तहरू हाम्रो लागि कति सुरक्षाको स्रोत बनिरहेका छन्। तब हामी व्यक्तिगत तथा सामाजिक प्रभावकारिताको नयाँ स्तरसम्म पुग्न सक्दछौँ। यो प्रक्रिया कुनै बेला कष्टकारी पनि हुन जान्छ। यो एउटा यस्तो परिवर्तन हो जसको पछाडि श्रेष्ठ उद्देश्य हुनुपर्छ। यसको लागि मानिसले भावी इच्छाको लागि वर्तमान इच्छालाई त्याग्नुपर्ने हुन्छ। तर माथि उद्देश्य हुन्छ सुखको आंशिक परिभाषा हामी यस प्रकार दिन सक्छौँ कि यो दूरगामी इच्छित वस्तुको लागि तत्कालिक इच्छित वस्तु त्यागी गर्नेलाई इच्छा तथा क्षमताको फल हो। परिपक्वताको पाउदान लिस्नो। सात आदतहरू मनोवैज्ञानिक प्रोत्साहनको फर्मुलाहरूको अलग अलग या संयुक्त समूह होइनन्। विकासको प्राकृतिक नियमहरूको तारतम्य या आदतहरू व्यक्तिगत सामाजिक प्रभावकारिताको विकासको क्रमिक सिलसिलावार र अत्यन्त एकीकृत नीति बुझिन्छ। यिनले हामीलाई परिपक्वताको पाउदान उत्तरोत्तर प्रगतितिर लैजान्छ। पहिले निर्भरता डिपेन्ड्सबाट आत्मनिर्भरता इन्डिपेन्डेन्सतिर र त्यसपछि आत्मनिर्भरबाट परस्पर निर्भरतातिर। हामी सबै शिशुको रूपमा जब जीवनको सुरुवात गर्दछौँ तब हामी अरूमाथि पुरै निर्भर हुन्छौँ। अरूहरूले हामीलाई दिशा देखाउँछन्, पाल्दछन् र सहारा दिन्छन्। यदि अरूले हाम्रो लालन पालन गरेन भने हामी केही घन्टासम्म या बढीभन्दा बढी केही दिनसम्म मात्र बाँच्न सक्छौँ।
त्यसपछि बिस्तारै बिस्तारै उमेर बढ्नुको साथै हामी शारीरिक, मानसिक, भावनात्मक अर्थात् आर्थिक रूपबाट पनि आत्मनिर्भर बन्दै जान्छौँ। अन्ततः एउटा समय यस्तो आउँछ जब हामी पूर्ण रूपले आफ्नो ख्याल राख्न थाल्छौँ, आफ्नो निर्णय स्वयं लिन थाल्दछौँ र निर्णय पनि बन्दछ। जसरी हामी विकास गर्दछौँ र परिपक्व हुँदै जान्छौँ, त्यसरी नै हामीलाई यस कुराको महसुस बढी हुँदै जान्छ कि समुच्च प्राकृतिक परम्परा निर्भर छ र एउटा परस्पर निर्भर पर्यावरण यन्त्रले प्रकृतिलाई चलाउँदछ, जसमा सजावट पनि सामेल छ। विकासको यस यात्रामा अरू अगाडि बढ्दै जाँदा हामीलाई थाहा हुन्छ कि हाम्रो श्रेष्ठ क्षमताहरू र उपलब्धिहरू अरू मानिसहरूसँग हाम्रो सम्बन्धमा निर्भर छन् र यसरी हामीलाई यो पनि थाहा हुन्छ कि मानव जीवन पनि परम्परा निर्भर छ। हामी सबै शिशुको रूपमा जब जीवनको सुरुवात गर्दछौँ तब हामी अरूमाथि पुरै निर्भर हुन्छौँ। अरूहरूले हामीलाई दिशा देखाउँछन्, पाल्दछन् र सहारा दिन्छन्। यदि अरूले हाम्रो पालन लालन पोषण गरेन भने हामी केही घन्टासम्म या बढीभन्दा बढी केही दिनसम्म मात्र बाँच्न सक्छौँ। त्यसपछि बिस्तारै बिस्तारै उमेर बढ्नुको साथै हामी शारीरिक, मानसिक, भावनात्मक र आर्थिक रूपबाट धेरै आत्मनिर्भर बन्दै जान्छौँ। अन्ततः एउटा समय यस्तो आउँछ जब हामी पूर्ण रूपले आफ्नो ख्याल राख्न थाल्छौँ, आफ्नो निर्णय स्वयं लिन थाल्छौँ र आत्मनिर्भरता बन्दै जान्छौँ। जसरी हामी विकास गर्छौँ र परिपक्व हुँदै जान्छौँ, त्यसरी नै हामीलाई यस कुराको महसुस बढी हुँदै जान्छ कि समुच्च प्राकृतिक परस्पर निर्भर छ र एउटा परस्पर निर्भर पर्यावरण यन्त्रले प्रकृतिलाई चलाउँछ र जसमा सजावट पनि सामेल छ। विकासको लागि यस यात्रामा अरूलाई जसरी हामी विकास गर्दछौँ र परिपक्व हुँदै जान्छौँ, त्यसरी नै हामीलाई यस कुराको महसुस बढी हुँदै जान्छ कि समुच्च प्राकृतिक परम्परा निर्भर छ र एउटा परस्पर निर्भर पर्यावरण यन्त्रले प्रकृतिलाई चलाउँदछ, जसमा सजावट पनि सामेल छ। विकासको यस यात्रामा अरू अगाडि बढ्दै जाँदा हामीलाई थाहा हुन्छ कि हाम्रो श्रेष्ठ क्षमताहरू र उपलब्धिहरू अरू मानिसहरूसँग हाम्रो उपलब्धि सम्बन्धमाथि निर्भर छन् र यसरी हामीलाई पनि यो थाहा हुन्छ कि मानव जीवन पनि परस्पर निर्भर छ। बाल्यावस्थाबाट वयस्कसम्म यस हाम्रो विकास प्राकृतिक नियमहरू अनुरूप हुन्छ। तसर्थ विकासका कैयौँ आयाम हुन्छन्। उदाहरणको लागि पूर्ण शारीरिक परिपक्वताको स्तरमा पुग्नको अर्थात् यो अर्थ होइन कि हामी भावनात्मक या मानसिक रूपमा परिपक्व भइसकेको छौँ। यसरी नै यदि कुनै पनि व्यक्ति शारीरिक रूपबाट अरूमाथि निर्भर छ भने यो जसरी छैन कि जरुरी छैन कि ऊ मानसिक या भावनात्मक रूपबाट अपरिपक्व छ। परिपक्वता पाउँदाहरूमा निर्भरताको सिद्धान्त हो। तपाईँ मेरो ख्याल गर्नुहोस्, तपाईँ मेरो रक्षा गर्नुहोस्, तपाईँले मलाई बचाउनु भएन, म परिणामहरूको लागि तपाईँलाई दोष दिन्छु। आत्मनिर्भरताको प्याराडाइम हो। म यो काम गर्न सक्छु, म जिम्मेवारी छु, म आत्मनिर्भर छु, म छनौट गर्न सक्छु। परम्परा निर्भरताको प्याराडाइम हो। हामी यो काम गर्न सक्दछौँ, हामी सहयोग गर्न सक्दछौँ, हामी आफ्नो योग्यता र प्रतिभालाई संयुक्त गरेर तथा मिलाएर बढी राम्रो काम गर्न सक्छौँ। निर्भर व्यक्तिले जे चाहन्छ त्यसले पाउनुको लागि उनीहरूलाई अरूको आवश्यकता पर्दछ। आत्मनिर्भर व्यक्तिले जे चाहन्छ त्यसले यो स्वयंको प्रयासले हासिल गर्न सक्छ। परम्परा निर्भर व्यक्तिले आफ्नो प्रयासहरूलाई अरूहरूको प्रयासहरूसँग जोडेर आफ्नो महानतम सफलता हासिल गर्दछ। यदि म शारीरिक रूपबाट निर्भर छु अर्थात् कुनै अन्य शारीरिक क्षमताको शिकार छु भने मलाई आफ्नो मद्दतको लागि तपाईँको आवश्यकता पर्नेछ। यदि म भावनात्मक रूपबाट निर्भर छु भने मलाई महत्त्व तथा सुरक्षाको महसुस यो कुराले हुनेछ कि तपाईँ मेरो घरमा मेरो बारेमा के सोच्नुहुन्छ। यदि तपाईँ मलाई मन पराउनुहुन्न भने त्यो मेरो निम्ति दुःखदायी हुन सक्दछ। यदि म जीवन बौद्धिक रूपबाट निर्भर छु भने म तपाईँबाट यो अपेक्षा गर्नेछु कि तपाईँ मेरो निम्ति निर्णय लिनुहोस्, मेरो निम्ति सोच्नुहोस् र मेरो जीवनका समस्याहरूको समाधान गर्नुहोस्। यदि म शारीरिक रूपबाट आत्मनिर्भर छु भने म आफ्नो सबै कामहरू आफै गर्न सक्छु। यदि म मानसिक रूपबाट आत्मनिर्भर छु भने म आफ्नो निमित्त सोच्न सक्छु, विचारको एक स्तरबाट अर्को स्तरसम्म जान सक्छु, रचनात्मक रूपले सोच्न सक्छु र विश्लेषणात्मक गर्न सक्छु, आफ्नो विचारहरूलाई सुव्यवस्थित गर्न सक्छु र यिनलाई यसरी गर्न सक्नु ताकि मानिसहरू तिनमा सामेल ल्याउन्। यदि म भावनात्मक रूपबाट आत्मनिर्भर छु भने म समर्थक र मान्यता आफूभित्रबाट पाउँछु। म आफूभित्रबाट सञ्चालित हुन्छु। आत्मसम्मानको मेरो महसुस कुनै अरूको प्रशंसामा राम्रो व्यवहारमाथि निर्भर हुँदैन। यो सजिलैसँग थाहा हुन्छ कि आत्मनिर्भरता निर्भरताको तुलनामा निकै बढी परिपक्वता छ। आत्मनिर्भरता आफैमा एउटा प्रमुख उपलब्धि हो, तर यो सर्वश्रेष्ठ होइन। तसर्थ वर्तमान सामाजिक प्याराडाइम आत्मनिर्भरताको सिंहासनमा बस्दछ। यो धेरैजसो व्यक्तिहरू तथा सामाजिक आन्दोलनहरूको घोषित लक्ष्य छ। आत्मसुधारलाई अधिकांश साहित्य आत्मनिर्भरले सर्वोच्च स्थानमाथि राख्दछ। मानव सम्प्रेषण, टिमवर्क र सहयोग काम महत्त्वपूर्ण हो। त्यसैले हामी वर्तमानमा आत्मनिर्भरतामाथि जोड त्यसैले दिन्छौँ, किनकि निर्भरतालाई पनि मन पराउँदैनौँ जसमा अरूहरूले हामीलाई नियन्त्रित गर्दछन्, हामीलाई परिभाषित गर्दछन्, हामीलाई प्रयोग गर्दछन् र हामीलाई शोषण गर्दछन्। धेरै बढीजसो मानिसहरू परस्पर निर्भरताको अवधारणालाई बुझाएर बुझ्न सक्दैन र उनीहरूलाई यसमा निर्भरताको गन्ध आउँछ। यही कारणले हामी यस्ता मानिसहरू पाउँछौँ जसले आत्मनिर्भरताको नाममा अक्सर स्वार्थवश आफ्नो वैवाहिक सम्बन्ध तोड्छन्, बच्चाहरूलाई छोडिदिन्छन् र हर किसिमको सामाजिक जिम्मेवारीबाट पन्छिन खोज्छन्। जुन प्रकारको प्रतिक्रियाको परिणामस्वरूप मानिस आफ्ना जन्जिरहरू हटाउँछन्, स्वतन्त्र हुन्छन् र आफ्नो अधिकारको दावा गर्छन् र आफ्नो काम आफै गर्छन्। त्यसबाट अक्सर बढी निर्भरताहरू प्रकट हुन्छन्। यी यस्ता निर्भरताहरू हुन् जसमा भाग्न सकिँदैन, किनकि यिनीहरू बाहिर होइनन्, भित्री रूपमा हुन्छन्। जसरी अर्काको कमजोरीलाई आफ्नो भावनात्मक रूपमा जीवन तहस नहस गर्ने अनुभूति दिनु या हाम्रो नियन्त्रण बाहिरको मानिसहरू तथा घटनाहरूद्वारा शोषित महसुस हुन्छन्। थाहा छ हामीलाई यो महसुस हुन सक्छ कि हामीले आफ्नो परिस्थितिहरूमा परिवर्तन गर्ने आवश्यक छ, तर निर्भरताको समस्या व्यक्तिगत परिपक्वताको कुरा हो जसको परिस्थितिहरूसँग लेनदेन निकै कम छ। परिस्थितिहरू बढ्दै गए तापनि अपरिपक्वता र निर्भरता अक्सर बनिरहन्छन्। चरित्रको साँचो आत्मनिर्भरताले हामीलाई आफै कार्य गर्न शक्ति दिन्छ, कारण अरूले हामीद्वारा काम गराउँछन्। यसले हामीलाई परिस्थिति र अरू मानिसहरूमाथिको निर्भरताबाट स्वतन्त्र गर्दछ र यो एउटा महत्त्वपूर्ण स्वतन्त्रता प्रदान गर्ने लक्ष्य हो, तर यो प्रभावकारी जीवनको अन्तिम लक्ष्य होइन। मात्र आत्मनिर्भर चिन्तन र परस्पर निर्भर वास्तविकताको लागि पर्याप्त छैन। जुन आत्मनिर्भर मानिसहरूमा परस्पर निर्भरता अनुरूप सोच्ने तथा काम गर्ने परिपक्वता हुँदैन। उनीहरू व्यक्तिगत रूपबाट त राम्रो काम गर्न सक्छन्, तर उनीहरू टिमको राम्रो लिडर या खेलाडी हुन सक्दैनन्। उनीहरूले परस्पर निर्भरताको त्यो प्याराडाइमको बुझ्न सकेको छैनन् जुन विवाह, परिवार तथा सङ्गठनमा वास्तविक सफलता पाउनको लागि आवश्यक छ। जीवनको प्रकृति र निकै बढी परस्पर निर्भर छ। आत्मनिर्भरताद्वारा अधिकतम प्रभावकारिता हासिल गर्ने कोसिस गर्नु गल्फको टिकटबाट टेनिस खेल्न कोसिस गर्नु जस्तै हो। उपकरण वास्तविक आवश्यकताको अनुरूप छैन। परम्परा निर्भरता अधिक परिपक्व र उन्नत अवधारणा हो। यदि म शारीरिक रूपबाट परस्पर निर्भर छु भने यसको अर्थ यो हो कि म आत्मनिर्भर छु र सक्षम छु, तर मलाई यो महसुस पनि छ कि तपाईँ र मैले यदि मिलेर काम गर्यौँ भने त्यसभन्दा बढी हासिल गर्न सक्छौँ, जुन म आफ्नो सर्वश्रेष्ठ रूपमा एक्लै हासिल गर्न सक्दछु। यदि म भावनात्मक रूपबाट परस्पर निर्भर छु भने आफ्नो महत्त्वको महसुस आफूभित्रबाट आउने गर्दछ। तर म अरूलाई प्रेम दिने तथा उनीहरूको प्रेम पाउने आवश्यकतालाई पनि चिन्दछु। यदि म बौद्धिक रूपबाट परम्परा निर्भर छु भने मलाई आफ्नो चिन्तनको साथसाथै अर्काको सर्वश्रेष्ठ चिन्तनको आवश्यकता महसुस हुन्छ। परस्पर निर्भर व्यक्तिको रूपमा मलाई अरूहरूसँग गहिराईले जुट्ने तथा सार्थक तरिकाले आफूलाई बाँड्ने अवसर हुन्छ र म अरूहरूको सामर्थ्य तथा बृहत संसाधनहरूको लाभ पनि उठाउन सक्दछु। परम्परा निर्भरताको छनौट आत्मनिर्भर व्यक्तिले मात्र गर्न सक्छ। निर्भर व्यक्तिले परम्परा निर्भर बन्ने छनौट गर्न सकिँदैन। उसमा यस्तो गर्नको लागि आवश्यक चरित्र हुँदैन र उसमा यो निर्णय लिने शक्ति पनि हुँदैन। कारण यही हो कि आगामी अध्यायहरूका पहिलो, दोस्रो र तेस्रो आदतहरू स्वयंमाथि विजय पाउनेसँग सम्बन्धित छन्। यिनले व्यक्तिलाई निर्भरताबाट आत्मनिर्भरता लैजान्छ। यी व्यक्तिगत विजय हुन् र चरित्रको विकासको सार हुन्। व्यक्तिगत विजय सार्वजनिक विजयभन्दा पहिले आउँछ। तपाईँ यस प्रक्रियालाई उल्टाउन सक्नुहुन्छ। जसरी तपाईँ बाली छार्नुभन्दा पहिले त्यसलाई काट्न सक्नुहुन्न। यो भित्रबाट बाहिरतिर इनसाइड आउट छ। जब तपाईँ साँच्चीकै आत्मनिर्भर बन्नुहुन्छ तब तपाईँले प्रभावकारी परम्परा निर्भरताको जड तयार गर्नुहुन्छ। तपाईँसँग चरित्रको त्यो आधार हुन्छ जसबाट तपाईँ प्रभावकारी तरिकाले व्यक्तित्व प्रदान सार्वजनिक विजयतिर बढ्न सक्नुहुन्छ। सार्वजनिक विजयलाई सम्भव बनाउनको लागि टिमवर्क, सहयोग र सम्प्रेषण महत्त्वपूर्ण छ, जसको वर्णन चौथो, पाँचौं र छैटौं आदतहरूमा छ। यसको अर्थ यो हो कि तपाईँले चौथो, पाँचौं र छैटौं आदतहरूमा काम सुरु गर्नुभन्दा पहिले पहिलो, दोस्रो र तेस्रो आदतहरूमा पूर्ण रूपले आदर्श गर्नुपर्छ। पहिलो, दोस्रो र तेस्रो आदतहरूमा पूर्ण रूपले आदर्श बन्नुपर्ने हुन्छ र यदि तपाईँ क्रमशः क्रमलाई बुझ्नुहुन्छ भने तपाईँ निकै प्रभावकारी तरिकाले आफ्नो विकास गर्न सक्नुहुन्छ। तर मैले यो सुझाव दिइरहेको छैन कि जबसम्म तपाईँले पहिलो, दोस्रो र तेस्रो आदतहरूलाई पुरै तरिकाले विकसित गर्नुहुन्न तबसम्म तपाईँ केही वर्षसम्म आफूलाई सबैबाट अलग या टाढा राख्नुहोस्। परस्पर निर्भर संसारको सदस्य भएको नाताले तपाईँले हर दिन संसारको सम्पर्कमा आउनुपर्छ, तर यस संसारका गम्भीर समस्याहरूले चरित्रको पुरानो कारणहरूलाई सजिलैसँग लुकाउन सक्दछ। जब तपाईँ यो बुझ्नुहुन्छ कि तपाईँको वास्तविक स्वरूपको परम्परा निर्भर सम्बन्धहरूमाथि कस्तो प्रभाव पर्छ, तब यसबाट तपाईँलाई आफ्नो प्रयासहरूलाई विकासको प्राकृतिक नियमहरूको अनुरूप क्रमबद्ध हेर्नमा मद्दत मिल्छ। सातौं आदत नवीकरणको आदत हो, जसमा जीवनका चारै मूलभूत आयामहरूको नियमित तथा सन्तुलित नवीकरण हुन्छ। यसले बाँकी विकासलाई ऊर्ध्वमुखी चक्रिय तथा बनाउँछ। जब यहाँ दिएको चित्रमा आदतहरूको क्रम तथा परस्पर निर्भरताको चित्रण छ। जब हामी यस पुस्तकमा आदतहरूको क्रमिक सम्बन्ध र तिनको सिनर्जीको अध्ययन गर्नेछौँ तब हामी यस चित्रको प्रयोग गर्नेछौँ। हामी बुझ्नेछौँ कि कसरी एकअर्कालाई सम्बद्ध हुँदा आदतहरूले अरू आदतहरूमाथि परिवर्तनकारी प्रभाव पार्दछन् र आफ्नो मूल्य पनि बढाउँछन्। हर अवधारणा या आदतको वर्णन गर्ने समयमा चित्रमा त्यसलाई रेखाङ्कित गरिनेछ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा फेरि अर्को च्याप्टर 7 जस्ताको तस्तै लिएर आउनेछु। कृपया तपाईँहरूले यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला। आउनुहोस्, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।